दर्शकवृन्द, Ranveer Singh starrer film Dhurandhar the Revenge फिल्मको आज पाँचौं दिन साँझ 5 बजेसम्मको नेपालको अफिसियल बक्स अफिस कलेक्सन पनि सार्वजनिक भइसकेको छ। फिल्मले नेपाली बक्स अफिसमा पनि ताबडतोड कमाई गरेको छ भने इन्डिया र वर्ल्ड वाइड मार्केटमा त विस्फोटक नै व्यापार गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ धुरन्धर 2 द रिभेन्जको सुरुवाती 5 दिनको नेपाल भारतको साथसाथै world wide gross box office कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। आदित्य धरको लेखन तथा निर्देशनमा तयार भएको एक्सन ड्रामा स्पाई थ्रिलर जनरमा आधारित चलचित्र हो धुरन्धरको दोस्रो श्रृङ्खला, जुन फिल्मको शीर्ष भूमिकामा हामीले रणवीर सिंह, अर्जुन रामपाल, सञ्जय दत्त, आर माधवन, सारा अर्जुन, राकेश बेदी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जियो स्टुडियोज र B62 स्टुडियोजको ब्यानरमा निर्माण भएको चलचित्रमा आदित्य धर, ज्योति देशपाण्डे र लोकेश धरको लगानी थियो। यो फिल्म 19 मार्चबाट विश्वव्यापी प्रदर्शनमा आएको छ। चलचित्र हिन्दी, तेलुगु, तमिल, कन्नडा र मलयालम गरी 5वटा भाषामा प्रदर्शनरत छ। यो फिल्मले बक्स अफिसमा पहिलो दिन विश्वव्यापी 10,000 भन्दा बढी स्क्रिन प्राप्त गरेर झन्डै 2200 हाराहारी सो पाएको थियो, जसमध्ये चलचित्रले भारतमा 6,500 स्क्रिन र भारत बाहेक अन्य मुलुकमा 3,500 स्क्रिन प्राप्त गरेको थियो। नेपालमा रहेको 170वटा हलमा पनि फिल्मले 325वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रको निर्माण पक्षले फिल्मको हिजो 4 दिनसम्मको यानि कि विकेन्ड बिहिबार, शुक्रबार, शनिबार र आइतबारको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। जसअनुसार फिल्मले अघिल्लो दिन 18 मार्च साँझ 5 बजेपछि गरिएको पेड प्रिमियर सो तथा 19 मार्चबाट पहिलो दिन total paid premiere show plus first day India net collection 145 करोडको गरेको थियो। दोस्रो दिन 83 करोड, तेस्रो दिन 117 करोड र हिजो चौथो दिन 121 करोडको इन्डिया नेट कलेक्सन गर्दै सुरुवाती 3 दिनमा अल इन्डिया नेट कलेक्सन 466 करोड भारूको गरेको थियो, जसको ग्रस कलेक्सन 550 करोड भारू हुन्छ। फिल्मले सुरुवाती 4 दिनमा भारत बाहेक अन्य विदेशी मुलुकहरूबाट 211 करोडको ग्रस कलेक्सन गर्दै सुरुवाती 4 दिनमै वर्ल्ड वाइड ग्रस कलेक्सन 761 करोड भारूको गरेको छ। फिल्मले बक्स अफिसमा आज पाँचौं दिनमा पनि सोमबार वर्किङ डे भए तापनि अर्ली इस्टिमेट आँकडाको हिसाबले भारतमा सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 58 करोड 50 लाखको गर्दैछ, जसको ग्रस कलेक्सन 59 करोड 3 लाख भारू हुन्छ। फिल्मले आज भारत बाहेक अन्य मुलुकहरूबाट 25 करोड 62 लाखको ग्रस कलेक्सन गर्दैछ, यानि कि फिल्मले आज पाँचौं दिन पनि वर्ल्ड वाइड ग्रस कलेक्सन 94 करोड 65 लाख भारूको गर्दैछ। यसैका साथ चलचित्रको आजसम्म यानि कि सुरुवाती 5 दिनको सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 524 करोड 50 लाख भारू भइरहेको छ, जसको ग्रस कलेक्सन 619 करोड 3 लाख भारू हुन्छ। फिल्मले बक्स अफिसमा 5 दिनमा अन्य विदेशी मुलुकहरूबाट 236 करोड 62 लाख भारूको ग्रस कलेक्सन गर्दै सुरुवाती 5 दिनमै वर्ल्ड वाइड ग्रस कलेक्सन 855 करोड 65 लाख भारूको गरेको छ। यसैका साथ धुरन्धर 2 बलिउड इतिहासमा सबैभन्दा छिटो यति धेरै करोड कमाउने फिल्म र भारतीय चलचित्र क्षेत्रको इतिहासमा दोस्रो सबैभन्दा छिटो यति धेरै करोड कमाउने फिल्म बनेको छ, किनभने योभन्दा अगाडि पुष्पा 2ले 5 दिनमै 922 करोडको कमाई गरेको थियो। यो फिल्मको पार्ट 1 र पार्ट 2 को बजेट नै लगभग 300 करोड हाराहारी रहेको बुझिएको छ। फिल्मको पहिलो भागले नै 1350 करोड भन्दा माथिको व्यापार विश्वव्यापी गरेर यो फिल्मको पनि लगानी उठाएको छ भने फिल्म एक लटरीमा छ, यानि कि मुनाफामा छ। चलचित्र बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ फिल्मको नेपाली कमाईको बारेमा। यो फिल्म नेपालमा नर्मल्ली पनि 2.5 देखि 3 करोड भारूमा भित्रिएको खबर प्राप्त छ। यसो हो भने फिल्मले नेपालबाट लगानी उठाउने 17 करोड कमाउनु पर्छ, किनभने यो फिल्मलाई नेपाल ल्याउने वितरकले हलहलसम्म पुर्याउँदाखेरि लगभग त 5 करोड कुल खर्च भएको छ। अब त्यो 5 करोड गोजीमा जानको लागि यो फिल्मले 17 करोड कमाउनु पर्ने हुन्छ, किनभने नेपालमा विदेशी फिल्मको हकमा भने 33% कर नेपाल सरकारलाई बुझाउनु पर्ने हुन्छ। बाँकी रहेको रकम हलवाला र नेपाल भित्राउने वितरक बीच बाँडफाँड हुन्छ। अब कुरा गरौँ फिल्मको नेपाली कमाईको बारेमा। यो फिल्मले पहिलो दिन बिहिबार नेपालमा नन होलिडेको दिन पनि 1 करोड 5 लाखको ओपनिङ गर्यो भने यो फिल्मको अहिलेसम्म चलचित्र विकास बोर्डले नेपालको कमाई त अफिसियली सार्वजनिक गरेको छैन, तर अफिसियल नै कमाई यसलाई मान्दा हुन्छ, किनभने हामीले प्राप्त गरेको आन्तरिक स्रोतको आधारमा यो फिल्मले आज पाँचौं दिन सोमबार साँझ 5 बजेसम्ममा नेपालमा विकास बोर्डका अनुसार 6,40,69,747 रुपियाँको ग्रस कमाई गरेको छ। आजको पाँचौं दिन पुरा भइसक्दासम्म फिल्मले नेपालमा 6.5 करोड हाराहारीको कमाई गर्ने देखिन्छ। यसको पहिलो श्रृङ्खला धुरन्धरले भने नेपालमा लाइफ टाइम कमाई 10 करोड 54 लाखको गरेको थियो, जुन कमाईलाई फिल्मले लगभग त 9-10 दिनमै पार गर्ने देखिरहेको छ। नेपालमा पनि यो फिल्म भन्दा अगाडि पुष्पा 2 नै छ, किनभने उक्त फिल्मले पहिलो दिनै 4 करोड हाराहारीको नेपालमा ओपनिङ गरेको थियो भने फिल्मले सुरुवाती 5 दिनमा नेपालमा 14 करोडको कमाई गरेको थियो। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र धुरन्धर the revenge हेर्नु भयो कि नै? यदि हेरिसक्नु भएको छ भने हजुरहरूले यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि।